हेलो गाइज, म चाहिँ उठिसकेको छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी पनि सबैजना सन्चै छौँ।
Happy birthday
बिस्तारै बिस्तारै बिस्तारै, ल ल ल।
Happy birthday to Baba.
Oh my God, पनि परेको छ होइन। यो कुरा चाहिँ अब मलाई पनि भर्खर भर्खरै थाहा भएको। मेरो बुढी यति एकछिन यहाँ आऊ त। मेरो बुढी पनि भर्खर भर्खरै उठेको छ होइन। मम्मी यहाँ आउनु त एकचोटि, छोराछोरी सबैजना आउनु त। मलाई पनि त्यस्तो थाहा थिएन होइन, आज मेरो बर्थडे पर्छ भनेर। त्यो मैले पनि अब क्यालेन्डर स्यालेन्डर मेरो बुढीले चाहिँ पहिलेदेखि नै हेरिराखेको रहेछ अनि बर्थडेको लागि। अनि मेरो बर्थडे चाहिँ योचोटि चाहिँ बबाल तरिकाले मिलेको छ होइन। अब महिना र गते त मिल्छ नै, मेरो यो समय चाहिँ बारसम्म मिलेको छ होइन। चट्टसितले मेरो आजको जन्मदिन, अब आज कति गते हो भन्ने कुरा तपाईँलाई थाहा भइहाल्छ होइन। त्यही मेरो बर्थडे गरे जस्तो यो मेरो ठुलो उपहारै हो होइन। यो संसार देखाउनु भयो आमाले, अनि मेरो जिन्दगी यो खुसी बनाउन जीवन साथीको रूपमा अहिलेदेखिको म मृत्युसम्म साथ दिनु नि मेरो ठुलो उपहार भनेको मेरो बुढी हो। अनि मेरो घरको सबैभन्दा ठुलो खुसियाली दिने मेरो छोराछोरीहरू छ, यो मेरो ठुलो उपहार हो होइन। मलाई कुनै पनि त्यस्तो उपहार चाहिँदैन। मलाई बर्थडेको दिन भनेको मलाई केक काटेर कुनै मिठो मसिनो खाएर त्यो बर्थडे लाग्दैन। मेरो परिवार सधैँभरि खुसियाली होस्, त्यही मेरो ठुलो बर्थडे हो। अनि त्यही भएर मेरो परिवारलाई चाहिँ धेरै अगाडिदेखि मेरो बुढीलाई खुसियाली यो मनाउने चाहना थियो। अनि मेरो मम्मीको पनि ठुलो चाहना थियो, छोराछोरीको पनि चाहना थियो। छोराछोरीहरू एक्साइटेड, तर मलाई त्यति धेरै मलाई बर्थडेको वास्ता थिएन। तर मैले आज बिहानै डेटहरू हेरेको, अनि त्यस पछाडि भ्लग बनाउने क्रममा होइन, जे पनि मेरो परिवार खुसी छ होस्। तपाईँहरूले यो भिडियो ढिलो देख्नु पाउनुहुन्छ होला, तर आज मेरो 5 गतेको दिन मेरो बर्थडे हो होइन, 5 गतेको भिडियो हो। मेरो बर्थडेमा जे पनि होइन, तपाईँहरूले दुःख नमान्नु, केक काट्नै पर्छ भन्ने छैन होइन। जे तपाईँहरू खुसियाली हुनु पऱ्यो। आज मेरो बुढीले यहाँ चक्लेटहरू ल्याइदिएको छ होइन। हामी त्यो खान्छ चट्टसितले। अनि बेलुका हाम्रो रमाइलो हुनेवाला छ, खुसियाली हुनेवाला छ। जे पनि मेरो फेभरेट आज खानेकुरा बन्छ, मेरो बुढीले बनाइदिन्छ होइन। त्यही हो। मलाई मासु भातभन्दा मलाई फरक मेरो आफ्नोमा चाहिँ सोचाइ छ, त्योभन्दा फरकै गर्छ होला। अब मम्मी पनि व्यवहारमा जानुपर्ने भएको छ, कतै जानुहुन्छ होला। बेलुका चाहिँ हामी एकछिन रमाइलो गर्नेछौँ।
Happy birthday to you.
ल, मलाई ह्याप्पी बर्थडे भनिसक्नु भएको छ, म पनि लास्टै खुसी छु आजको दिन होइन। मेरो सबै कुरा मिलेको छ। अनि बेलुकाको भिडियो देख्नुहुन्छ, आज दिनैभरिको भिडियो देख्नुहुन्छ, म के गर्छु कसो गर्छु भनेर, मेरो फ्यामिलीसँग कसरी बस्छु भनेर। त्यही हो। अर्को साल कुनै साल चाहिँ मेरो पनि बबालै बर्थडे हुन्छ होला, त्यो त्यति बेला देखिहाल्नुहुन्छ होइन। मेरो श्रीमतीले चाहिँ यो कुराहरूलाई धेरै चाहिँ एकदम फोकस गरेको थियो, तर पनि यसपालि त्यस्तै त्यस्तै परिस्थिति भयो, नेक्स्ट टाइम हुनसक्छ। तर तपाईँहरूलाई पनि लाग्छ नि त, हामी गाउँघरमा बसेको छौँ, गाउँघरमा केक पनि ल्याउन सकिँदैन, अनि त्यस्तो परिस्थिति पनि हुँदैन, कामको मारामारै छ, चापा चापै छ, यस्तो फुर्सद पनि छैन होइन। सबैभन्दा ठुलो खुसियाली भनेको मेरो परिवार खुसियाली हो। मेरो परिवार जहिलेसम्म खुसियाली हुन्छ, राम्रो हुन्छ, अनि त्यसपछि सुख शान्ति हुन्छ, अनि स्वास्थ्य रहन्छ, मेरो ठुलो उपहार त्यही हो। यो धरतीमा जन्म लिनु नि मेरो ठुलो उपहार हो। मेरो आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई जीवनमा सधैँभर साथ दिनलाई मेरो श्रीमती आएको छ, त्यही मेरो ठुलो उपहार हो होइन। र तपाईँहरू हेर्नुहुने सबै भ्युवर्सहरू नै मेरो ठुलो उपहार हो। त्यही हो, मेरो छर छिमेकी गाउँले नरनाता आफन्त सबैजना मेरो ठुलो उपहार हो। त्यही हो। मलाई लास्टै खुसी पनि लागेको छ होइन। मेरो चाहना पनि थियो, मलाई मेरो बुढीले यहाँ टप ल्याइदिएको छ, देख्नु सक्नुहुन्छ होइन। 2-3 वर्ष मैले टपै लगाइनँ कि, तर मेरो बुढीले टप यसपालि ल्याइदियो है। त्यस पछाडि मेरो लागि कतिपय कुराहरू बुढीले ल्याइदिएको छ, दिएको छ, त्यो मैले देखाउनु जरुरी पनि छैन होइन, बर्थडे स्पेसल। तर खासमा भन्नुपर्दा मैले आज बर्थडेकै दिन भ्लग बनाउन सुरु गरेँ, त्यही भएर चट्ट अलिकति थोरै देखाइदिएको मात्रै हो। मेरो लागि बुढीले धरानदेखि ल्याइदिएको छ होइन। उसको त केकै ल्याउँछु भन्ने ठुलो सोच थियो, तर त्यो सम्भव पनि हुँदैन थियो, किनभने धेरै लङ समय ऊ 20 दिन बसिसकेको थियो, मैले अगाडि नै बोलाएँ होइन। अनि त्यही भएर उसले यो ल्याइदिएको छ, मेरो लागि स्पेसल मनपर्ने परिकार पनि ल्याइदिएको छ, त्यो भरे देखिहाल्नुहुन्छ। यो चाहिँ आज बर्थडे स्पेसल यही गर्छु म, यो मम्मीलाई खुवाउँछु।
लो चिरञ्जीवी हुनु, आज तेरो जन्मदिन, तेरो बर्थडे, ह्याप्पी बर्थडे, तेरो भाग्यमानी हुनु, भाग्यमानी हुनु, हुनु, धेरै धेरै सम्पत्ति कमाउनु, सुख शान्ति होस्।
ल हस्, म तपाईँलाई ढोकिदिन्छु। भाग्यमान त
लो आज मेरो छोराको जन्मदिन असोज 5 गते। आज मेरो छोरा ल नदेखाउनु लाज हुन्छ, धेरै छैन, ढोकिदिए, अब
तपाईँले मम्मीलाई खुवाउनु अनि म आएको टिका लगाइदिन्छु।
ल ल पख्नु, खुवाएर ढोक्छु।
ढोकिदिए।
ल है मम्मी, ढोक्छु ल।
ल म भाग्यमानी हुनु, चिताको पुगोस्।
ए चिताको पुगोस्, घरमा शान्ति बनोस्। मेरो चिताको छोरा सबै पुगिगयो नि।
मम्मीले Happy birthday to you.
भाग्यमानी।
ल धन्यवाद। खाउन म सबै
म अब लुगा लाउँछु है।
एकछिन
बस्न हौ।
एकछिन बस्नु नि। बाबाको बर्थडेमा केक ल्याउनु सकेन, आज क्याडबरी चोकोपाईले ह्याप्पी बर्थडे मनाउने।
ल होइन, म त्यही कुरामा खुसी छु।
ल जन्मदिनको शुभकामना मेरो बुढालाई, जहिले पनि खुसी हुनु, कहिले पनि दुखी नहुनु।
मेरो खुसी भनेको नि सबैजना परिवार हो। म खुसी नै हुन्छु सधैँभरि। सफलता असफलता भनेको आफ्नो ठाउँमा छ, म खुसी छु, सन्तुष्ट छु, त्यही हो ठुलो कुरो जीवनमा होइन। मैले के सोचेको छु भने मेरो परिवार सधैँ मसँग होस्, सुख शान्ति होस्।
गाइस, मैले योपालि आफ्नै हातले केक बनाएर बुढाको बर्थडे सेलिब्रेट गर्नु मन थियो, तर भएन है, म ढिलो पनि आएँ। मेरो बुढालाई यही हो।
ल है, मेरो आज बर्थडेको दिन चट्ट।
भाग्यमानी हुनु।
मेरो बुढालाई पनि ढोक्छु आज।
ओ my God. ल ल ल ल ल, मेरो बुढी, मेरो जिन्दगी, मेरो बुढी, I love you. ल ल
I love you to बुढा।
मम्मीहरूले खाना। ल
यो धरती जन्म दिनुभयो, त्यही भएर मेरो बुढाले जन्म दिनुभयो, त्यही भएर मैले पनि उपहार पाएँ मेरो बुढालाई।
ल ल
त्यही भएर हामी आज सबै फ्यामिली खुसी छौँ र भरे बेलुकाको लागि पनि तपाईँहरूले देख्नुहुनेछ मेरो बुढाको फेभरेट चाउमिन। ल
ल, मलाई मेरो फेभरेट हो, लास्टै फेभरेट हो होइन। त्यो चाहिँ बन्नु पऱ्यो, त्यति मलाई पुगिहाल्छ। मेरो उपहार भनेको फ्यामिली हो, त्यस पछाडि मलाई मनपर्ने परिकार भइहाल्छ। त्यो
मलाई मेरो बुढाले दिनुभएको चक्लेट,
रोमियो चोको पाइ अरे, यो जे भए पनि एकदम मेरो चाहिँ फेभरेट हो यो होइन। तपाईँहरूलाई सायद सबैलाई मनपर्छ होला, मेरो सबै फ्यामिलीलाई मनपर्ने हो फेरि यो एकदमै। ल
Happy birthday to you Baba.
Happy birthday,
Thank you, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
happy birthday.
मेरो आज बर्थडे यो तरिकाले टक्क सेलिब्रेट गरेँ होइन, म लास्टै ह्याप्पी छु। अब नेक्स्टचोटिको अन्य भिडियोमा नि हाम्रो अन्य फ्यामिलीहरूको पनि हामी कसरी के गर्छौँ भन्ने कुरा देखाइहाल्छु। मलाई मेरो बुढीले दिइसकेको छ, म चाहिँ यो खान्छु, यो पनि मेरो लागि नै हो।
यो पनि तपाईँलाई नै हो, यो बुढाको लागि आज।
ल ठिक छ, ल हुन्छ, म यो खान्छु चट्टसितले।
मेरो बुढा आज एकदमै राम्रो देखिरहेको छ।
देउता भन्दा पनि 3 वर्ष होला, 3-4 त वर्ष होला।
हो राम्रो म देखिनु भन्दा नि तिमीले मलाई माया गरेर राम्रो देखेको हो, त्यही हो। मैले खाँदैछु,
खानु मेरो बुढालाई ल्याइदिएको।
मेरो फेभरेट हो साँच्चै हो। म यत्रो ठुलो मान्छे भए पनि होइन, मलाई एकदम मनपर्छ कि यो। म मेरो बुढीलाई खुवाउँछु हो।
योपालि केक पनि भएन, अर्को साल चाहिँ मेरो बुढालाई म मेरो आफ्नै हातले केक बनाएर बर्थडे सेलिब्रेट गर्ने है बुढा।
बिहा छैन बुढी।
चित्त नदुखाउनु, बुढीले बर्थडेमा केक ल्याइदिएन भनेर तर मैले गिफ्ट ल्याइदिएको छु नि, सबैभन्दा गिफ्ट त मै हो होइन, उपहार।
ल म कसरी चित्त देखाउँछु? हो, मेरो उपहार भनेको बुढी हो। गिफ्ट आएको छ होइन, सबै कुराहरू के घरमा धेरै कुरा ल्याइदिएन, त्यही मेरो लागि ठुलो गिफ्ट हो।
बुढाको लागि बुढाको मुख पनि रसिलो होस् है, जहिले पनि मिठो भइरहोस्, जिब्रो रसाइरहोस् जहिले पनि यही चक्लेटले
फेभरेट मुख गुलियो बनाउनलाई, मिठो बनाउनलाई मेरो एकदम फेभरेट हो।
भन्दै बुढालाई ह्याप्पी बर्थडे बुढा।
ह्याप्पी बर्थडे टु बुढी।
यो पनि लगाइदिनु पर्ने हो त, बिर्सिरहेको मैले।
प्याज सबै फुर्किएछ, दसैँसम्म रहन्छ कि भनेको। यो कसले दिएको कोनि मलाई।
ओहो ल ल
यही हो त केक, केकको पनि हो नि त यो फ्लेभर।
भित्र पनि छ एक पोथी।
खानु।
ल
बुढाको भाग सबै खाइदिएँ मैले।
मेरो भाग नै तिम्रो, तिम्रो भाग नै मेरो हो नि त।
ल भरे।
भरे भेटौँला। मेरो बुढीले मलाई बर्थडे उपहार त कति छ कति छ नि, मेरो ठुलो उपहारै त हो नि। भयो, मेरो बर्थडेको दिन बिहान बिहानै म
गुलियो भयो होइन,
गुल्याउन पायो, स्विट स्विट चक्लेटहरू खान पायो होइन।
अब यसलाई नै केक मानेर खानु ल बुढा।
मेरो लागि ठुलो यही हो।
आज नरिसाउनु है कसैसँग।
म रिसाउँदिनँ, यस्तो मिठो कुरा बिहान खाएपछि कहाँ रिसाउँछु। मेरो यो पनि आएको छ, मेरो बुढीले दिएको उपहार यो पनि हो।
मेरो बुढालाई मैले गिफ्ट ल्याइदिएको होइन, यो सानो प्राइजको भए पनि मेरो मन यति धेरै ठुलो छ मेरो बुढाको लागि, मेरो फ्यामिलीको लागि होइन। मेरो बुढा जहाँ जाँदाखेरि पनि पानी खनेर खाने मिलोस् होइन, मेरो बुढालाई गाह्रो हुन्छ, समस्या पर्छ भनेर मैले यो गिलास चाहिँ ल्याइदिएको हो।
जन्मदिनको दिन म बुढीसँग बारीमा झरेको होइन, बुढीसँग। अनि आजको दिन पनि उज्यालो छ, जे होस् हामी दुईजना खुसी पनि छौँ। अनि
हेलो गाइस, आज चाहिँ मेरो बुढाको जन्मदिन एकदमै मिलेको छ। आज जन्मदिनको उपलक्ष्यमा चाहिँ थुक्पाको चाउमिन एकदमै फेभरेट मेरो बुढाको। अब धेरै नै मेहनत गर्नेछु, राम्रो बन्छ या बन्दैन देखिहाल्नुहुनेछ भिडियोमा। भन्दै भरे भिडियोमा भेटौँला।
हेर्नुहोस् गाइज, मलाई मेरो छोराछोरीहरूले यहाँ आर्ट गरेर चाहिँ उहाँहरूले चाहिँ बनाएर मलाई ह्याप्पी बर्थडेको गिफ्ट आफैले आफ्नै हातले कपीमा कोरेर चट्ट दिएको छ। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो बबाल बबाल बनाएर दिएको छ मेरो छोरा र छोरीहरूले। चारजनाको चारवटा गिफ्ट छ यहाँनिर। अहिले चाहिँ त्यस्तै दिउँसोको 2:30 त्यस्तै समय भएको छ होइन। अनि मैले के देखाउन खोजेको भने यो गोठको छुट्टै इतिहास छ। यो स्टोरी चाहिँ मसँग जोडिन्छ, किनकि मेरो जन्मै यहीँ भएको होइन, ठाउँमा भएको भनेर मेरो मम्मीले भन्नुहुन्छ, मेरो घर गाउँले छरछिमेकीले देख्नुहुनेले भन्नुहुन्छ होइन, मेरो आफन्तले भन्नुहुन्छ मेरो जन्म यहीँ भएको। त्यही भएर चाहिँ होइन यो गोठको चाहिँ छुट्टै इतिहास छ। यो इतिहास मसँग जोडिएको कुरा हो होइन। यो गोठ अब पुरानो गोठ हो, म जन्मेदेखिको अहिलेसम्म नै नयाँ बनाएको छैन, यही गोठ छ। अनि देख्न सक्नुहुन्छ पारी घाम एकदम चम्केको छ होइन। मेरो नाम पनि सूर्य किरण होइन, मेरो नाम जस्तै मेरो जन्मकै डेटमा यस्तो घाम पनि पुरै चम्किरहेको छ, देख्न सक्नुहुन्छ। अनि मेरो बुढी चाहिँ अहिले धमाधम भित्र मेरो लागि विशेष र मेरो जन्मदिनको लागि विशेष रूपमा सबै फ्यामिलीको लागि परिवारको लागि ऊ जुटिराखेको छ, उसले काम गरिरहेको छ। म चाहिँ त्यतिकै छु। अनि वास्तवमा भन्नुपर्दा होइन, अब यहाँनिर मेरो बुढीले केही मासुहरूको आइटम पनि बनाउन सक्थ्यो होइन, गर्न सक्थ्यो होइन, घरमा टन्नै भालेहरू पनि थियो। तर पनि मेरो भनाइ चाहिँ के हो भने मैले बुढीलाई पनि भनेको थिएँ होइन, मेरो जन्म उत्सवको दिन चाहिँ कुनै पनि प्राणीलाई हानि नगर्ने, कुनै त्योभन्दा फरक खालको केही परिकार बनाऊ। मेरो फेभरेट अन्य फेभरेट परिकारहरू पनि हुनसक्छ, त्यो कुनै बनाऊ भन्दा मेरो बुढीले मेरो फेभरेट मलाई मनपर्ने परिकार बनाइराखेको छ। ऊ निरन्तर यहाँ काम गरिरहेको छ, देख्न सक्नुहुन्छ उसले कस्तो बनाउँछ। अब त्यो भिडियोमा देख्नुहुन्छ, म बोल्नुभन्दा पनि मेरो बुढीले के के गर्छ त्यो भिडियो कन्टिन्यू हेर्नु होला।
खराब भइरहेछ चाउमिन खुवाउनु पनि हुन्छ। क्याप्सिकम। आज चाहिँ यहाँ छ बदामको अचार बनाउने, यसलाई चाहिँ पकाउने हो है। यो खुर्सानी, लसुन, अनि पछि यहाँ छ टमाटर, टमाटरलाई चाहिँ पकाउने, अनि यसको चटनी। अनि चाउमिनमा चाहिँ यहाँ छ सिमीको बोडी कटिङ गरिसकेको है, यहाँ चाहिँ चना र मटर, अनि यहाँ छ खुर्सानी, अनि प्याज र लसुन पनि छ कटिङ गरेको। यहाँ चाहिँ छ क्याप्सिकम, अनि यहाँ चाहिँ धनियाँ, वन धनियाँ, अनि साथसाथै चाउमिनमा लाउने सस पनि छ हामीसँग, कालो सस, हामीसँग तेल पनि छ, पोर्समेन तेल, के भन्छ भटमासको तेल। गाइस, आज चाहिँ मैले सबै रेडी बनाइसकेँ सामानहरू। अब म पकाउनेतिर लागेँ।
भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो बदाम पनि अचारको लागि भुट्नुपर्छ है, म भुट्दैछु। गाइस, बदाम पनि रेडी भइसक्यो। बदामको अचार चाहिँ एकदमै टेस्टी हुन्छ। चाउमिन अनि त्यसपछि मोमोमा एकदमै मिठो हुन्छ, एकदमै टेस्टी हुन्छ। गाइस, यो चाहिँ खुर्सानी अचारको लागि बदाम, खुर्सानी, टिम्बुर, लसुन अनि हामीसँग छ टमाटर। टमाटरको अचार यस्तो मिठो हुन्छ कि म चाहिँ खुर्सानीको लभर पनि छु है त। गाइस, लसुन, टिम्बुर, टमाटर, बेर्सा। गाइस, मैले अचार पनि पिस्नको लागि रेडी गर्दैछु, बदामको अचार। तपाईहरुले पनि आफ्नै घरमा सेतो तिलको अचार, भटमासको अचार अनि बदामको अचार हैन, अनि अरू प्रकारको अचारहरू पनि बनाएर खान सक्नुहुन्छ। मैले यहाँ पनि टमाटर, खुर्सानी, लसुन अनि टिम्बुर सबै पकाइसकेको छु। यसलाई चाहिँ यो टमाटरको अचारलाई चाहिँ यहाँ हाल्ने बदाममा एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ। गाइस, यो टमाटरलाई चाहिँ यहाँ हाल्ने। यसरी पकाएर हालेको खुर्सानी टमाटर चाहिँ सबै मिक्स हुन्छ, सबै पिसिन्छ है। हामीले मिक्सरमा पिस्नै पर्दैन, आफ्नै घरमा छँदैछ मिक्सर, अर्ग्यानिक। गाइस, मैले अचार पनि रेडी गरिसकेको छु। अब पिस्न लागिरहेको छु। सिलौटा चाहिँ सानो भयो, त्यही भएर मैले यहाँ बोलमा राखिरहेको छु सिधा पनि, अनि अचारले पुरा पुरिरहेको है। अहिले फेरि फिनिक्स भएपछि म देखाउँदैछु तपाईँलाई। चाउमिनको लागि अचार, बदामको अचार रेडी भइसक्यो गाइस। यस्तो मिठो बास्ना आइरहेको छ कि खोइ बुढा एकदमै।
बवाल छ है आज बवाल हुनु पर्यो नि त।
थोरै खाउँ बुढा।
खाउ त, ट्राई गर त कस्तो रहेछ।
Oh my God, धेरै दामी छ।
बवाल छ,
गाइस यो चाहिँ तेल हो हैन, पानी उम्लेको बेला तेल लगाउने, पछि थोरै नुन पनि हाल्नुहोस्। त्यसपछि यो थुक्पालाई पनि हाल्नु। थुक्पा उम्लिँदाखेरि चिप्लो, धेरै चिप्लो भएर तासिँदैन।
गाइस अघि चाहिँ दुईवटा मात्र उमालेको थिएँ, अब फेरि दुईवटा उमाल्नु बाँकी छ।
हामीले दिउँसैदेखि गरे पनि होइन बुढी, तर अब रात परिसकेको छ, देख्न सक्नुहुन्छ हाम्रो यहाँ बत्तीहरू बलिरहेछ। अब हामीले खाने समय त्यस्तै 7 बजीसम्म 8 बजीसम्म होला होइन।
हजुर अब होइन हामी फ्यामिली अलिक धेरै पनि छौँ अनि धेरै नै पकाउनु पनि पर्छ है। अब खानेकै सट्टा खाने हो बेलुका, आज बुढाको जन्मदिनको उपलक्ष्यमा मजाले खाने हो के।
ठिक छ, आज यो भिडियो आउनु पनि सक्छ नआउनु पनि सक्छ होइन। अब थम्बनेल बनाउनु पऱ्यो, भिडियो एडिट गर्नु पऱ्यो, भयो भने आज नत्र भोलि आउँछ यो भिडियो चाहिँ।
हजुर ढिलो हुनसक्छ, अल्छी नमानिकन हेरिदिनु होला।
यो भिडियो हेरेपछि मलाई बर्थडे गिफ्ट जस्तै तपाईँले केही मलाई दिन चाहनुहुन्छ भने त्यो भनेको माया, support, subscribe, like, comment, share, त्यति हो। त्यति सब्सक्राइब गरिदिनु होला।
गाइस यो चाउमिनमा चाहिँ अगाडि नै नुनहरू हाल्यो भने एकदमै राम्रो हुन्छ। तेल, सस खोलिदिनुहोस् न बुढा, यहाँ लगाउनुहोस् न।
टक्क बबाल बनाउनुपर्छ बुढी, यो त बर्थडे सेलिब्रेट गर्ने हो नि त।
बाँकी छैन मम्मी, यहाँ अलिकति लसुन, प्याज, खुर्सानी, सिमी, क्याप्सिकम, हरियो मटर। Guys chowmein
आज चाहिँ चाउमिन यस्तो बबाल हुने भयो कि हेर्दै कस्तो दामी छ क्या, खाउँ खाउँको छ हेर्दै। मेरो बुढीले त बबालै बनाउने भयो नि आज। वाउ।
फाइनली गाइस चाउमिन पनि रेडी भइसक्यो। यस्तो दामी छ
मसला छुट्याएको नि।
यो यिनीहरू यसमा लगाएको मम्मी यस्तो हो के चाउमिन। सस भने गाइस मैले चाउमिन पनि रेडी गरिसकेँ। अनि यहाँ छ बदामको अचार। आज ढिलो पनि भयो, बत्ती पनि गयो है।
यहाँ चाहिँ अहिले मेरो बर्थडेको धमाधम यहाँ खाने कार्यक्रमको लागि अब सुरुवात हुँदैछ। अब यहाँ हामी सबैजना फ्यामिली देख्न सक्नुहुन्छ, सबैजना फ्यामिली बसिरहेका छौँ खानको लागि। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सातैजनाको फ्यामिली यहाँनिर सबैजनाले मेरो आज बर्थडेको दिन चाहिँ बेलुकाको सेलिब्रेट हुँदैछ।
मेरो छोरा किरण।
म त बुढालाई पहिला खुवाउँछु। ह्याप्पी बर्थडे मेरो बुढा।
म त नखुवाइ नि, मैले त खाएँ।
यो चाहिँ मेरो भाग हो, म अहिले खान लागेको छु। बबाल छ। मेरो बर्थडेमा मेरो बुढीले साह्रै मिठो चाउमिन बनायो, लास्टै मिठो भयो। कस्तो लाग्यो सबैलाई भन्नु त?
मिठो छ बाबा।
मिठो छ? ल जे पनि बबाल छ आजको चाउमिन। यहाँ अचार छ, यहाँ कागती छ, अनि यो छ, अनि यहाँ अझै छ, अनि सबैजनाले खाइराख्नु भएको छ। यहाँ अचार पनि छ, यहाँ पानी छ होइन। मलाई बुढीले दिएको गिफ्ट यो। अनि के अरे यसलाई कप भइहाल्यो होइन, रातो ग्लास। अनि सबैजना फ्यामिलीले खाँदैछौँ यहाँ मजाले। मलाई बुढीले दिएको यो टप, अनि दुईवटा टप छ गिफ्ट, अरू त देखिहाल्नुभयो तपाईँले होइन। अब म पनि खान्छु।
अचार खानु
ल
अचार त सेतो मिठो हुन्छ कि मोमो मसलाको।
बबाल छ, ठिक छ, म पनि लिँदैछु। अचारसँग लिएँ त मैले। मेरो यसपालि जुर्नुसम्म जुरेको थियो होइन, अब महिना गते बार सबै मिलेको थियो। यस्तो नहुनु पनि सक्छ, कुनै बेला जीवनमा यस्तो हुन्छ नत्र हुँदैन होइन। त्यसकै अवसरमा चाहिँ यत्रो हाम्रो घर फ्यामिलीले चाहिँ मेरो लागि यत्रो गरिदिनु भएको छ है। सबैजना फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु। र मेरो सबैभन्दा ठुलो बर्थडे गिफ्ट भनेको यही हो। भयो, म लास्टै खुसी छु आज बेलुकाको समयमा। कस्तो लाग्यो मम्मी तपाईँलाई?
मिठो दामी छ।
कस्तो लाग्यो छोराछोरी हो?
मिठो लाग्यो बाबा।
मिठो छ? मेरो बुढीले यो चाउमिन लास्टै स्पेसल बनाएको छ होइन। तपाईँले होटलमा यस्तो खानु पाउनु पनि हुन्न। यो चाहिँ होम मेड, मेरो बुढीले यस्तो बवाल बनाएको छ कि यो मेरो बुढीको भाग। मासु खाँदा केक खाँदा मात्रै बर्थडे हुँदैन साथी हो। त्यो परिवारमा खुसी र अनि आफूलाई फेभरेट खानेकुरा खाँदा पनि त्यो बर्थडे मनाउनुपर्छ त्यस्तो लाग्छ होइन। मलाई लाग्दैन कि अब आज मेरो यस्तो बबाल बर्थडे भयो कि यस्तो बबाल भयो कि म लास्टै खुसी छु, मेरो अल फ्यामिली खुसी छौँ। यहाँनिर टन्नै छ होइन, अझै पनि बुढी थपेर खाऊ ल,
हस्, अहिले खान्छु।
थपेर खाऊ। अचार पनि बबाल छ आज, सबै थोक बबाल लाग्यो। चाउमिन बबाल कि अचार बबाल हो आजको भनौँ त ल? चाउमिन दुइटै हो। ल तिमीलाई कस्तो लाग्यो बुढी, कुन बबाल लाग्यो
सबै बबाल लाग्यो। चाउमिन पनि।
भन तिमीले?
अब मैले
बदामको अचार मिठो लाग्यो?
हजुर
कति मिठो छ है। ल राम्रो।
भोकै।
ल
गाइस, हामी सबै फ्यामिलीले बुढाको बर्थडेमा चाउमिन पनि खाइसक्यौँ। आज मेरो बुढाको जन्मदिन हो। बुढा, कस्तो भयो आज चाउमिन?
आजको चाउमिन म लाइफमा भुल्दिनँ होइन, मेरो बर्थडे भुल्दिनँ, मेरो भुल्ने खालको बर्थडे पनि होइन, एकदम स्मरणीय बर्थडे हो। बल सुपर,
सुपर।
सबै थोक मिलेको, बार गते महिना सबै मिलेको। यस्तो बार बार आउँदैन यस्तो दिन, खुसियालीको दिन यस्तो बार बार आउँदैन होइन। जीवनमा एक दुईचोटि आउँछ होला। यो म पहिलो भाग्यमानी आफूलाई सोध्छु, किनभने मेरो पहिले पनि त्यस्तो मिलेको थिएन, योचोटि मिलेको थियो। त्यही भएर सेलिब्रेट पनि बबाल भयो, सबैजना खुसी नै हुनुहुन्छ होला।
मैले त अघि नै खाइसकेँ।
मेरो बुढीले अझै पनि यति चाहिँ उब्रियो होइन, हामी यति खाइसकेनौँ, सबै फ्यामिली अगाइसकेको छौँ।
यहाँ सबैजना खानु हुँदैछ, मम्मीले खानु हुँदैछ। मेरो कान्छा छोरा चाहिँ खाइसकेर पनि उठिसक्यो, खान सकेनछ। आज धेरै नै बवाल भएछ कान्छा छोरालाई चाहिँ। ए जेठा छोरा यहाँ छ, यहाँ जेठी छोरी, कान्छी छोरी यहाँ।
म के भन्न चाहन्छु भने यतिसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला, 1000 सब्सक्राइब पुग्नु लागेको छ होइन। तपाईँको एक सब्सक्राइबरले पनि हामीलाई धेरै थप हौसला मिल्छ। लाइक कमेन्ट सेयर गरिदिनु होला।
त्यो खान्छौ?
अन्तमा केही भन्न चाहन्छ भने मेरो बुढीले भन्छ। हामी नेक्स्ट भिडियोमा आउँदैछौँ, फेरि हाम्रो बबाल रेसिपी आउँदैछ। अस्ति पनि भनेको छौँ, अर्को भिडियो हेर्नु भएको छ भने स्विट रेसिपी मेरो बुढीले बनाउँदैछ।
खाने खा, सुत्नु हुँदैन।
त्यो रेसिपी जीवनमा तपाईँहरूले नेपालमा चाहिँ खासै देख्नु भएको थिएन। त्यो रेसिपी आउँछ, कुन दिन आउँछ त्यो हाम्रो च्यानल सब्सक्राइब गरिराख्नु होला।
गाइस आज चाहिँ मेरो बुढाको स्पेसली बर्थडे पनि थियो है, तर हामीले केक पनि लिएनौँ। मलाई चाहिँ आफ्नै हातले बर्थडे केक बनाउनु मन लागेको थियो, तर भएन। अब यही चाउमिनले बर्थडे पनि सेलिब्रेट गरियो होइन। तपाईँहरूले उपहार केही नदिनुहोस् है, हामीलाई साथ सपोर्ट माया दिनुहोस् यति नै। अनि अब हाम्रो भिडियोहरू अरू पनि आउँदैछ, सब्सक्राइब गरिदिनु होला। अन्य भिडियो हेर्नु चाहनुहुन्छ भने सूर्यकिरण राई युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्दै बाई बाई। अन्तिममा मेरो बुढालाई ह्याप्पी बर्थडे बुढा।
Thank you, धेरै धेरै धन्यवाद मेरो बुढी अनि अल फ्यामिली। अब हामी नेक्स्ट भिडियोमा भेट्दैछौँ, त्यति इन्जेलसम्मको लागि हामीलाई आजलाई बिदा दिनु होला। हस् त, गुड नाइट,